हेलो साथीहरु, welcome छ सबैजनालाई हाम्रो युट्युब च्यानल टेक ललितमा। र आज हामी चाहिँ डिप्लोमा लेभलको जति पनि प्रोग्राम रहेको छ सबैको जुन म्याथमेटिक्स सब्जेक्ट रहेको छ त्यसको चाहिँ हामी सिलेबस वाइज चाहिँ सोल्युसन गर्न जाँदैछौँ र भिडियो पनि बनाउन गइरहेछौँ। त्यस अन्तर्गत हाम्रो लिमिट एन्ड कन्टिन्युटी क्यालकुलस च्याप्टरको जुन क्यालकुलस रहेको छ, म्याथमेटिक्सको जुन मेरुदण्ड एउटा भने क्यालकुलस च्याप्टर रहेको छ, जस अन्तर्गत तीनवटा टपिक रहेको छ, एउटा लिमिट एन्ड कन्टिन्युटी र एउटा यो डेरिभेटिभ रहेको छ, एउटा एन्टी डेरिभेटिभ रहेको छ, जसलाई इन्टिग्रेसन पनि भन्दछ। र यो लिमिट एन्ड कन्टिन्युटीमा चाहिँ कसैमा लिमिटिङ भ्यालु पनि लेखेको होला टपिकमा, तपाईले नझुक्नु होला, दुवै एउटै कुरा हो लिमिट एन्ड कन्टिन्युटी। यो चाहिँ यो लगभग 30 मार्कको जति क्वेसन सोध्ने गर्छ यो क्यालकुलसबाट, यो क्यालकुलस च्याप्टरबाट लगभग 30 मार्कको क्वेसन आउने गर्छ यो सिटिइभिटी फाइनल एक्जाममा। त्यसैले तपाईहरुले राम्रोसँग हेर्नु होला। यदि तपाईले पढिसक्नु भएको छ भने कृपया फेरि एकपल्ट यो भिडियो हेरिदिनु होला, किनकि तपाईले यदि कुनै कन्फ्युजन भएको होला भने त्यो पनि क्लियर हुनेछ। र आजको भिडियोमा हामीले लिमिटको सम्पूर्ण जानकारी दिनेछौँ, त्यसैले लिमिट टपिक बुझ्नका लागि यो चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, कुनै पनि स्किप नगरिकन। तपाईहरुलाई म यो फुल जानकारी यो भिडियोमा दिनेछु। सबैभन्दा पहिला अब स्टार्ट गरौँ। र अहिलेसम्म च्यानल सब्स्क्राइब गर्न भुल्नु भएछ भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला, किनकि मैले हालेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनका लागि। अब स्टार्ट गरौँ। यो लिमिट स्टार्ट गर्नुभन्दा पहिला हामीलाई सबैभन्दा पहिला फंक्सन, जुन फलन तपाईहरुले पढ्नु भएको होला क्लास 9-10 मा, जुन फलनको पहिला हो, फलनको मान जस्तै फंक्सनल भ्यालु भन्छ, जुन हामीले फलन पढेछौँ नि फंक्सन, त्यसको फंक्सनल भ्यालु के हुन्छ पहिला फंक्सनल भ्यालु बुझ्नुस्। फंक्सनल भ्यालु कसरी निकालिन्छ। जस्तै हामीलाई कुनै एउटा फलन दिएको छ, मानौ fx बराबर x plus 5 कुनै एउटा फलन दिएको छ, फंक्सन दिएको छ भने भन्छ x equal to 4, at x बराबर 4 मा यो फंक्सनको चाहिँ भ्यालु कति हुन्छ, x बराबर 4 मा यो फंक्सनको चाहिँ भ्यालु के हुन्छ भने हामीले के गर्छौँ, यो फंक्सनमा जहाँ x छ भने त्यहाँ x को ठाउँमा यो भ्यालु पुट गरिदिन्छौँ, रिप्लेस गरिदिन्छौँ र जुन भ्यालु आउँछ यो चाहिँ फंक्सनल भ्यालु भयो। त्यसै गरी हाम्रो सेकेन्ड इक्जाम्पल हेरौँ। यो fx बराबर x square plus 3, मानौ यो एउटा फंक्सन रहेको छ र यसलाई हामीलाई के निकाल्न भन्छ, x equal to 2 मा यो फंक्सनको चाहिँ फंक्सनल भ्यालु के हुन्छ भने हामीले केही नगरेर यो x को भ्यालु चाहिँ यहाँ रिप्लेस गर्छौँ। यो x square छ भने 2 को स्क्वायर भयो प्लस 3, यो भयो हाम्रो 7 भयो। यो फंक्सनल भ्यालु रहेको छ। यहाँ फंक्सनल भ्यालुको डेफिनेसन हेरौँ। मानौ let y बराबर fx is a given function, मानौ हामीलाई कुनै एउटा फंक्सन गिभन दिएको छ y equal to fx। The value of the function of the value of function f at a function a particular point a is called functional value। कुनै हामीलाई एउटा फंक्सन दिएको छ fx, त्यो फंक्सनको भ्यालु कुनै एउटा पार्टिकुलर पोइन्ट, मानौ हामीले यहाँ 4 लिएको थियौँ नि, यहाँ 2 लिएको थियौँ, जस्तै कुनै पोइन्ट f a मा त्यसको भ्यालु के हुन्छ त्यसलाई हामी नै यो फंक्सनल भ्यालु भन्छौँ। यसलाई डिनोट गर्छ जस्तै f a, जस्तै हामीलाई 4 मा चाहिएको थियो भने f4, यहाँ f2, यो चाहिँ हाम्रो फंक्सनल भ्यालु भयो। लिमिटिङ भ्यालु बुझ्नको लागि सबैभन्दा पहिला फंक्सनल भ्यालु हामीले इजीसँग निकाल्न सक्छौँ। तपाईहरूले यस्तै निकाल्नुहोस्, भिडियो पज गरेर यसको निकाल्नुहोस्। यो जस्तै fx बराबर जस्तै एउटा फंक्सन रहेको छ x square plus 4x, x square plus 4x at x equal to 3 भन्छ। अब भन्नुहोस् यसको फंक्सनल भ्यालु के हुन्छ, तपाईले पज गरेर निकाल्नुहोस् के हुन्छ। जस्तै यसको हेरौँ, म भन्दैछु अब x equal to 4 मा भन्दैछ भने 3 मा भन्दैछ भने x3 बराबर x को ठाउँमा 3 रिप्लेस गर्नुहोस्, 3 को स्क्वायर प्लस 4 इन्टु 3, यो 3 तिया 9 प्लस 4 तिया 12 भयो, यो भयो हाम्रो कति 21 यसको फंक्सनल भ्यालु।
ल अब फङ्सनल भ्यालु बुझिसकेपछि अब तपाईहरुलाई अर्को टपिकतिर लग्दैछु। यो लिमिटिङ भ्यालु बुझ्नका लागि यो चाहिँ यो कुराहरू पहिला बुझ्नुपर्छ हामीहरूलाई। ल यहाँ लेखेको छ डिफरेन्स बिट्विन यो एरोको साइन रहेको छ र यो इक्वलको साइन। यो एरो र इक्वलमा चाहिँ के फरक रहेको छ, एरोको साइन र यो इक्वलमा के फरक रहेको छ हामीलाई भनिदिन्छ। यक्स बराबर 2 र यक्स एरो 2 रहेको छ। अब यो दुवैमा के फरक रहेको छ, यो दुवैमा चाहिँ के फरक रहेको छ त्यो पहिला बुझौँ। पहिला एरोको बारेमा बुझौँ। यो एरो रहेछ नि, यसलाई टेन्स टु भन्छ, टेन्स टु भन्छ वा एप्रोचेज टु। यो एरोको साइनलाई हामीले टेन्स टु वा एप्रोचेज टु भन्छौँ। यसको मिनिङ के हुन्छ? Near about the indicated quantity, not exactly equal to then that quantity. यसको मिनिङ हुन्छ यो जुन हामीलाई इन्डिकेटेड जुन क्वान्टिटी दिएको हुन्छ नि त्यसको एक्ज्याक्टली इक्वल हुँदैन, तर त्यसको नियर हुन्छ, त्यसको नजदिक, त्यसको एकदम नजदिकको भ्यालु हुन्छ, तर त्यो एक्ज्याक्टली हुँदैन। हामीलाई हेरौँ, हामीलाई के भनेको छ, टेन्स टु वा approaches to, x tends to 2 वा यक्स अप्रोचेज टु 2। यसको मिनिङ यो एक्ज्याक्टली भ्यालु चाहिँ त्यो हुँदैन। यहाँ 2 दिएको छ भने त्यो पनि एक्ज्याक्टली हुँदैन। जस्तै हामीलाई हेरौँ, यक्स टेन्स टु 3 चाहिँ यक्सको भ्यालु एक्ज्याक्टली चाहिँ 3 हुँदैन। जस्तै यक्स टेन्स टु 5, यक्सको भ्यालु एक्ज्याक्टली चाहिँ 5 हुँदैन, तर त्यसको नजदिक हुन्छ। अब बुझौँ, यो नजदिक हुन्छ भने त्यो नजदिक के छ, एक्ज्याक्टली पनि छैन भन्दैछ त्यसको नजदिक। अब त्यसको नजदिक बढी हुन्छ वा कम हुन्छ, के हुन्छ हेरौँ। हेरौँ, हामीसँग एउटा इक्जाम्पल लिएछौँ। मानौ यो x tends to 3, x tends to 3 को मिनिङ के हुन्छ, यक्सको भ्यालु एक्ज्याक्टली 3 छैन, तर धेरै धेरै नजिकको संख्या रहेको छ, 3 भन्दा धेरै नजिकको संख्या। अब हेर्नुहोस्, 3 भन्दा धेरै नजिकको संख्या मानौ यो हाम्रो यो रियल लाइनको यो रियल नम्बरको यो लाइनमा रहेको छ मानौ यो। अब 3 भन्दा यो राइट साइडमा पनि हुन्छ धेरै नजिकको संख्या, जस्तै यो 3.1, 3.2, 3.3, र यो भन्दा कम के हुन्छ 3.9 हुन्छ, यो 3.99 हुन्छ, 3.8 हुन्छ। यो साइड पनि यसको 3 को नजिक भइहाल्छ, यो साइड पनि 3 को नजिक भइहाल्छ। यसको मतलब यो अप्रोचेस टु रहेको छ नि, त्यसको नजिकको संख्या कुनै इन्डिकेट गरेको संख्या यो साइड नजिकको संख्या यो साइड पनि हुन सक्छ र यो साइड पनि हुन सक्छ। मानौ यो साइड कुन कुन संख्या हुन सक्छ, मानौ एउटा लेफ्ट ह्यान्ड, यो चाहिँ लेफ्ट ह्यान्ड साइड रहेको छ, यो राइट ह्यान्ड साइड। त लेफ्ट ह्यान्ड साइडमा मानौ 2.9 पनि हुन सक्छ 3 को नजिकमा, त्योभन्दा पनि नजिक 2.99, त्योभन्दा पनि नजिक 2.999 हुन्छ, त्योभन्दा पनि नजिक के हुन्छ 2.99, एकदम नजिक गइरहेछ। कसको नजिक जाँदैछ, 3 को नजिक जाँदैछ। यदि राइट साइडबाट हेरियो भने मानौ 3.1 रहेको छ, यहाँ 3.1 रहेको छ, त्योभन्दा पनि नजिक आउँछ भने 3.01, त्योभन्दा पनि 3 को नजिक आउँछ भने 3.001, जतिवटा जिरो यहाँ थप्छ त्यति नजिक हामीले जान्छ यो 3 को नजिक। यसको मतलब यो यक्स टेन्स टु 3 को मतलब चाहिँ एक्ज्याक्टली 3 छैन, तर त्यसको नजिक रहेको छ। लिमिटिङमा चाहिँ हामीले यही भ्यालु मेन चाहिँ यही कुरा रहेछ, लिमिटिङ चाहिँ यही कुरा रहेछ। यति तपाईहरुले बुझ्नुभयो भने लिमिटिङ चाहिँ केही छैन, लिमिटिङ पनि त्यही छ। यसको मिनिङ यो टेन्स टु को मिनिङ चाहिँ बुझ्नुभयो भने त्यही छ। टेन्स टु को मिनिङ हुन्छ एक्ज्याक्टली चाहिँ हुँदैन, तर त्यसको नजिक। अब तपाईले हेर्नुभयो त्यसको नजदिक लेफ्ट ह्यान्ड साइडबाट पनि छ, राइट ह्यान्ड साइडबाट पनि छ। अब हामीलाई लेफ्ट ह्यान्ड साइडबाट मात्र लेख्नु छ भने के गर्ने, लेफ्ट ह्यान्ड साइडको मात्र नजिकको संख्याहरू, यो लेफ्ट साइडको संख्याहरू मात्र डिनोट गर्नका लागि के गर्ने, त्यसलाई के लेख्छ, यक्स टेन्स टु यो 3 छ, यसको पावरमा माइनस हुन्छ। के हुन्छ? माइनस। यो माइनस रहेको छ किनकि यक्स यो 3 भन्दा के रहेको छ, माइनसमा रहेको छ, यो 3 भन्दा कम रहेको छ, त्यसैले यो लेफ्ट ह्यान्ड लिमिट रहेको छ। लेफ्ट ह्यान्ड लिमिट नभएर लेफ्ट ह्यान्ड साइडको रहेको छ, यसलाई माइनसले डिनोट गर्छ। र यो भन्दा राइट साइडको रहेको छ नि, राइटमा रहेको छ, त्यसैले यसलाई यक्स टेन्स टु 3 को उपर प्लस रहेको छ। यदि राइट साइडको मात्र डिनोट गर्नु छ भने x tends to 3 plus, यदि लेफ्ट साइडको मात्र डिनोट गर्नु छ भने माइनस गरिदिने। यदि दुइटैलाई एउटैमा लेख्नु छ भने यो राइट ह्यान्ड साइडवाला र लेफ्ट ह्यान्ड साइडवाला, त्यसैले डाइरेक्टै लेखिदिनु यक्स टेन्स टु 3। यो चाहिँ बोथ भयो, दुवैको लागि भयो, र यो चाहिँ बेग्ला बेग्लै भयो। यो चाहिँ हाम्रो टेन्स टु एरोको चाहिँ मिनिङ रहेको छ। यदि तपाईलाई कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्नुहोला। त्यसै गरी अब इक्वलले हामीले पहिलादेखि नै युज गर्दै आइरहेछ, यसको चाहिँ एक्ज्याक्टली भ्यालु हुन्छ। यदि जति पनि इक्वल टु यक्स छ भने यक्स इक्वल टु जति पनि रहेको छ त्यो चाहिँ एक्ज्याक्टली भ्यालु हुन्छ। तर जस्तै यक्स इक्वल टु 3 छ भने यसको एक्ज्याक्टली 3 हुन्छ, तर त्यसमा हुँदैन। यो चाहिँ तपाईहरुले याद राख्नुहोला। अब हामी स्टार्ट गर्छौँ लिमिट। लिमिट चाहिँ दुई प्रकारको हुन्छ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट। त्यो लिमिट बुझ्नुभन्दा पहिला म लेफ्ट ह्यान्ड लिमिटको बारेमा भनिदिन्छु र राइट ह्यान्ड लिमिटको बारेमा, त्यसपछि लिमिटको तपाईलाई क्लियर हुनुहुन्छ। र यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ त्यो जुन हामीले अहिले एरोको बारेमा पढ्यौँ नि, त्यति बुझेछौ भने यहाँ इजी हुन्छ। मानौ लेफ्ट साइडको हामीले एरोको भ्यालु निकाल्यौँ नि, लेफ्ट साइडको, त्यसले माइनसलाई डिनोट गर्दै थियो, यक्स टेन्स टु 2 को पावर जुन माइनस थियो नि त्यसले डिनोट गर्दै थियो। त्यसै गरी यहाँ लेफ्ट ह्यान्ड लिमिट पनि रहेको छ। हेरौँ, हामीले कुनै एउटा फंक्सन दिएको छ, कुनै एउटा फलन दिएको छ, फंक्सन जसलाई इंग्लिशमा भन्छ, नेपालीमा फलन चाहिरहेको छ। जुन एउटा फंक्सन दिएको छ एफ वाई बराबर एफएक्स बराबर एक्स प्लस वाई, यो चाहिँ हामीले एफएक्स बराबर x plus 4, x plus 4 एउटा फंक्सन दिएको छ। अब हेर्नुहोस्, यो x tends to -2, x tends to -2। अब के भनिरहेछ यो फंक्सनको यो x tends to -2 मा यसको भ्यालु के हुन्छ, यसको भ्यालु चाहिँ के हुन्छ? तब हामीले हेर्यौँ अहिले यो x tends to -2 छ भने यो एक्ज्याक्टली चाहिँ 2 हुँदैन, तर 2 को नजदिक हुन्छ। यो एक्ज्याक्टली चाहिँ 2 हुँदैन, तर 2 को नजदिक हुन्छ, 2 को राइट साइडको पनि नजदिक हुन्छ वा लेफ्ट साइडको पनि नजदिक हुन सक्छ। तर यहाँ हामीलाई इन्डिकेट गरिदिएको छ, यो माइनस इन्डिकेट गरिदिएको छ भने यसको मिनिङ के, हामीले 2 भन्दा सानो लेफ्ट साइड जुन लेफ्ट साइडको रहेको छ नि त्यो भ्यालुहरू राख्ने, जस्तै 1.9, 1.99, 1.99, 1.999, यो चाहिँ हाम्रो 2 भन्दा कम रहेको छ लेफ्ट साइडको भ्यालुहरू। अब मानौ यो फलनमा यक्सको भ्यालु राखिसकेपछि वाइको भ्यालु के आउँछ त्यो हेरौँ। मानौ यक्सको भ्यालु 2 भन्दा कमै हुन्छ नि, लेफ्ट साइडको भ्यालुहरू पहिला 1.5 राखिदिए, यदि यो फंक्सनमा यक्सको ठाउँमा 1.5 राखिदिए भने 1.5 प्लस 4 त 5.5 आयो। वाइको भ्यालु के आइहाल्छ, वाइ भनेको एफएक्सको भ्यालु के आइहाल्छ 5.5। यदि 1.9 राख्छु यक्सको ठाउँमा भने के भइहाल्छ 1.9 प्लस 4 त 5.9 भइहाल्छ। यदि 1.99 राख्छु यो भ्यालु आउँछ, फेरि 1.99 राख्छु तीनवटा। हामी यहाँ हेरौँ यो 2 को नजिक लग्दैछौँ, यक्सको भ्यालु चाहिँ 2 को नजिक लग्दैछौँ भने यहाँ भ्यालु यो चाहिँ 6 को नजिक जाँदैछ। हेर्नुहोस् यहाँ हामीले यक्सको भ्यालु 2 को नजिक लग्दैछौँ लेफ्ट ह्यान्ड साइडबाट भने यो वाइको भ्यालु पनि लेफ्ट ह्यान्ड साइडबाट के 6 को नजिक जाँदैछ। यसको meaning x tends to -2 then y tends to -6। यदि यक्स 2 को नजिक जाँदैछ लेफ्ट ह्यान्ड साइडबाट भने यो फलनको भ्यालु, फलन जुन y रहेको छ यसको भ्यालु पनि y को नजिक, यो 6 को नजिक जाँदैछ लेफ्ट ह्यान्ड साइडबाट। त्यसैले लेफ्ट ह्यान्ड लिमिटमा त्यही रहेको छ। लिमिटमा चाहिँ हामीले कुनै क्वान्टिटीको नजदिकको भ्यालु राखिसकेपछि त्यो फलन के को नजदिक जान्छ, कुन संख्याको नजदिक जान्छ, त्यो नै लिमिट रहेको छ। मानौ यो लेफ्ट ह्यान्ड लिमिटमा यदि यो फङ्सनमा हामीले यक्स को नजदिकवाला भ्यालुहरू राखियो त यो पनि 6 को नजिक जाँदैछ। यहाँले हामी 2 को नजिक जाँदैछौँ त 6 को नजिक। यदि अर्को फङ्सनमा भ्यालु हाल्छौँ भने त्यसमा पनि फङ्सनको भ्यालु पनि एक्ज्याक्टली आएन। हेरौँ यसमा हामीले एक्ज्याक्टली 2 आएन भने यहाँ पनि एक्ज्याक्टली 6 आएन, 6 को नजिकको संख्या मात्र रहेको छ तर एक्ज्याक्टली रहेको छैन। त्यही लेखेको छ left hand limit of the function y equal to fx। मानौ एउटा left hand limit of the function y equal to यति बराबर a is the number L toward the which is the function approaches to take as x approaches to the what from L left hand side real number enter। के भनेको छ, कुनै लेफ्ट ह्यान्ड लिमिट कुनै एउटा फंक्सन y बराबर यति रहेको छ x equal to a मा, मतलब x equal to कुनै a मा कुनै संख्यामा यो फलन यसको लिमिट पनि यल को तर्फ जाँदैछ, यसको लिमिट पनि के यल को तर्फ जाँदैछ। हामी जो लिमिटिङ भ्यालु निकाल्यो नि, मानौ यहाँ हामीले यो भ्यालु छ नि यसैलाई यहाँ यल मानौ, यो के को तर्फ जाँदैछ, 6 को तर्फ जाँदैछ, के 6 को तर्फ जाँदैछ, त्यसैले यहाँ यल को तर्फ जाँदैछ। जब हामीले यो फंक्सनमा x approaches to a गरेछौ, x approaches to a गरेछौ भन्ने यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट रहेको छ। यसलाई हामीले कसरी डिनोट गर्न मिल्छ हेरौँ, यो लिमिट यसलाई यसरी पढ्ने, limit x tends to minus a fx equal to L। हामीले यो फंक्सनमा a को भ्यालु राख्छौँ भने यो जुन भ्यालु आउँछ नि त्यो लिमिटिङ भ्यालु रहेको छ लेफ्ट ह्यान्ड साइडबाट। के भनेको छ, यो fx को भ्यालु पनि के l को नजदिक जान्छ तर एक्ज्याक्टली यल चाहिँ हुँदैन। जुन हामीले हेरियो अहिले यो एक्ज्याक्टली चाहिँ 6 आएन तर 6 को नजिक जाँदैछ यदि हामीले x को भ्यालु यो राख्यो भने। अब रहेको छ राइट ह्यान्ड लिमिट। त्यसै गरी रहेको छ अब राइट ह्यान्ड लिमिट। अब राइट ह्यान्ड लिमिट के रहेको छ हेरौँ, राइट ह्यान्ड लिमिट पनि त्यस्तै रहेको छ, यो चाहिँ राइट ह्यान्ड साइडबाट रहेको छ। मानौ सेम रहेको छ, यो y equal to fx बराबर x plus 4 रहेको छ, तर x tends to 2 र यहाँ माथि प्लस छ। हामीले एरोमा हेऱ्यौँ कि एरोमा अहिले हेऱ्यौँ हामीले, यदि प्लस हुन्छ भने त्यो राइट साइडबाट 2 को नजिक हुन्छ कुनै संख्याको, यदि प्लस छ भने त्यसको नजिक त छ तर राइट ह्यान्ड साइडबाट, यदि माइनस छ भने लेफ्ट ह्यान्ड साइडबाट, तर यहाँ प्लस भने राइट ह्यान्ड साइडबाट, तर x को भ्यालु एक्ज्याक्टली चाहिँ 2 हुँदैन। अब यो फंक्सनमा यो x को भ्यालु राख्नु कति भ्यालु fx को आउँछ, जुन फलनको भ्यालु कति आउँछ त्यो चाहिँ यसको लिमिटिङ भ्यालु भइहाल्छ। जस्तै हामीले x को ठाउँमा 2.5 राखे, के राखे 2.5, 2.5 किन राखे, किनकि यो भन्दैछ 2 को नजदिक, 2 को नजिक तर राइट ह्यान्ड साइडबाट, तर 2 को नजिक मानौ 2.5 छ, 2.5 छ भने 2.5 राख्दाखेरि यो 6.5 आयो। यदि त्योभन्दा पनि नजिक हामीले 2.1 राख्छ भने यो 6.1 भइहाल्छ। यदि त्योको नजिक पनि 2.001 01 राख्छ तब 6.01 भइहाल्छ। त्योभन्दा पनि नजिक हामी 2 को नजिक जान्छौँ त यहाँ यो पनि आयो, त्योभन्दा पनि नजिक जान्छौँ भने यो आयो। यसको मतलब हामीले x को भ्यालुमा 2 को नजिक जाँदैछौँ भने यहाँ fx को भ्यालु 6 को नजिक आउँदैछ यो राइट ह्यान्ड साइडबाट। यो माथि पनि हामीले राइट ह्यान्ड साइडबाट 2 को नजिक आउँदैछौँ र fx को भ्यालु पनि राइट ह्यान्ड साइडबाट 6 को नजिक आउँदैछ। र हामीले अहिले लेफ्ट ह्यान्ड साइडमा के हेऱ्यौँ, यो पछाडिबाट चाहिँ लेफ्ट ह्यान्ड साइडबाट लेफ्ट साइडबाट हामीले 2 को नजिक जाँदै थियो त यो पनि 6 को भ्यालु पनि 2 को नजिक लेफ्ट ह्यान्ड साइडबाट जाँदै थियो, तर यहाँ राइटबाट जाँदैछ, त्यसैले यो राइट ह्यान्ड लिमिट रहेको छ। डिफिनिसन यसको हामीले यसरी नोटेसन गर्ने, यो y tends to 6 प्लस रहेको छ y को यो fx को जुन हाम्रो भ्यालु रहेछ प्लसबाट मतलब राइट ह्यान्ड साइडबाट 6 को नजिक आउँदैछ, तर एक्ज्याक्टली 6 हुँदैन। त्यही डिफिनिसनमा त्यही पनि भनेछ, लेफ्ट ह्यान्ड लिमिट रहेको राइट ह्यान्ड लिमिट रहेको छ नि। यदि कुनै फंक्सनको यो fx function छ x equal to a मा, त्यो पनि l को नजिक जाँदैछ, मानौ यो l जस्तै यो 6 आयो भने यो 6 को नजिक जाँदैछ, तर एक्ज्याक्टली 6 हुँदैन। जब हामीले यो x approaches to गर्छौँ, x tends to गर्छौँ a, तब यसलाई हामीले यसरी डिनोट गर्न सक्छौँ। यो प्लस वाला यो चाहिँ राइट ह्यान्ड लिमिट रहेको छ र यो चाहिँ लेफ्ट ह्यान्ड लिमिट रहेको छ। अब दुवैको इक्जाम्पलबाट हामीले अब लिमिट हेरौँ। दुवै बुझिसकेपछि अब बल्ल लिमिट बुझ्छौँ। कुनै एउटा फाइनाइट नम्बर जुन हामीले फङ्सनल भ्यालु निकाल्दै थियौँ नि 6 को नजिक राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडबाट, त्यसलाई त हामीले यल भन्यौँ अहिले। A finite number L is said to be limit of the function y बराबर fx at यति। यदि कुनै यल लाई हामीले यदि लिमिटिङ भ्यालु भन्छ यो fx को x equal to a मा, तब हामी यसलाई के लेख्न पाइन्छ, limit x tends to a fx बराबर l। हेरौँ अब यहाँ तपाईले सोच्नु होला कि यहाँ प्लस र माइनस केही छैन, न प्लस छ र न माइनस छ, त यहाँ किन दिएको छैन भने यो चाहिँ बोथ यो लेफ्ट ह्यान्ड लिमिट पनि डिनोट गर्छ र राइट ह्यान्ड लिमिट पनि, यसमा दुवै समावेश छ। यसमा लेफ्ट ह्यान्ड लिमिट पनि रहेको छ र राइट ह्यान्ड लिमिट पनि रहेको छ। त्यसैले यदि दुवै यसैमा समावेश छ भने हामीले लेख्ने चलन छैन। यदि त्यसलाई बेग्ला बेग्लै लेख्छौँ भने यो लेफ्ट ह्यान्ड लिमिटको लागि यो limit x tends to a minus यो fx भयो, यदि राइट ह्यान्ड लेख्छौँ भने यति भयो, र left hand limit right hand limit दुवै के हुनुपर्छ, इक्वल हुनुपर्छ। के दुवै इक्वल हुनुपर्छ। That is the approach fx approaches to L as the x approaches to the a from the left hand side and right. यसको मिनिङ जुन हाम्रो फंक्सन रहेको छ L को तर्फ एप्रोच गर्छ, मतलब L को नजिक जान्छ जब x चाहिँ एप्रोचेस टुवार्ड the L चाहिँ a को नजिक जान्छ राइट ह्यान्ड साइडबाट पनि र लेफ्ट ह्यान्ड साइडबाट पनि। यसको मिनिङ यो लिमिट यति रहेको छ र लिमिटको केही प्रोसेसहरू कसरी हामीले क्यालकुलेसन गर्दै सम्पूर्ण भिडियो हामी चाहिँ नेक्स्ट भिडियोमा भन्नेछौँ, त्यसैले त्यो भिडियो पनि हेर्नुहोला। त्यसपछि हामीले पुरै एक्सर्साइज र तपाईहरूको पनि क्वेसन लिएर हामी डिस्कस गर्नेछौँ, तपाईहरूको पनि सोल्युसन गर्नेछौँ। यसको मिनिङ अब हेर्नुहोस्, यो लिमिट चाहिँ एक्ज्याक्टली चाहिँ कुनै भ्यालु लिमिट चाहिँ एक्ज्याक्टली त्यो भ्यालु रहेको छैन। मानौ हामीले कुनै x tends to 3, यो fx हामीलाई के दिएको छ, यो fx मानौ हामीलाई x plus 4 दिएको छ, x plus 4 मानौ यो x plus 4 दिएको छ एउटा फलन फंक्सन, र लिमिटिङ भ्यालु निकाल्न भन्दछ हामीलाई। यदि इक्जाम्पल एउटा हेरौँ, x approaches to 3 भन्दैछ, यो x को भ्यालु यदि हामीले 3 को नजिक जान्छौँ भने, 3 को नजिक लेफ्ट साइडबाट पनि र राइट साइडबाट पनि जान्छौँ भने यो फंक्सनको भ्यालु के हुन्छ, तेरो डाइरेक्टै पुट गरिदिनु, यो के भइहाल्छ, x को ठाउँमा पुट गरिदिनु 3 प्लस 4 त यो 7 भइहाल्छ। के भइहाल्छ, लिमिटिङ भ्यालु 7। तर यो एक्ज्याक्टली 7 होइन, अहिले हामीले हेऱ्यो एक्ज्याक्टली 6 थिएन, तर 6 को नजिकको संख्या रहेको छ राइट ह्यान्ड साइडबाट पनि लेफ्ट ह्यान्ड साइडबाट, त्यसैले एक्ज्याक्टली चाहिँ 7 रहेको छैन, यो चाहिँ 7 को नजिकको संख्या रहेको छ। र अब तपाईहरुले यो क्वेसनहरू सोल्भ गर्दाखेरि अझ बुझ्नुहोला। ठिक छ, आजको लागि यतिकै र नेक्स्ट भिडियो चाहिँ मा चाहिँ तपाईले यो कसरी कसरी कुन कुन अपरेसन गर्नुपर्छ र इन्डिटर्मिनेन्टहरूको फर्मको बारेमा हामीले भन्नेछौँ। त्यसैले यो भिडियो यदि हेर्नुभए त्यसैले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा ट्याप गरिदिनु होला। हस्त, धन्यवाद।
Tell me pretty lies, look me in the face, tell me that you love me,